टिकट काउन्टर चाहिँ यहाँ रहेछ। टिकट काट्नुपर्ने होला, तर अहिले मान्छे नभएकोले गर्दा टिकट 45 रुपियाँ लाग्दो रहेछ प्रति व्यक्ति।
भेट्यौँ, उसकै रुममा बस्नु, त्यहीँ बस्नु लागि। ए यहाँ आएको थियो, ए आएको छ, मैले हिजो हेरेको थिएँ होइन त्यो। अनि के गर्दैछस्? भिडियो कल त्यहाँ कस्तो दामी छ।
यो चाहिँ खानेपानीको पाइपहरू होला, ठुल्ठुलो पाइपहरू पनि यहाँबाट पास भएको छ।
एकछिन म पनि फोटो लिन्छु, ल राख त।
जे होस् पार्क चाहिँ राम्रै छ, यतिको बस्ने ठाउँहरू पनि बिचबिचमा बनाइएको छ। बस्नेको व्यवस्था चाहिँ जे होस् राम्रो रहेछ। प्रत्येक सानो सानो चौतारा जस्तो सानो सानो ठाउँहरूमा कुर्सीहरू मजाले राखेर बस्नेको व्यवस्था मिलाइएको रहेछ। यताबाट माथि गएर हेरौँ। यहाँ बिचमा एउटा खोला आउँदो रहेछ। यो खोलाको नाम चाहिँ के हो थाहा भएन। जे होस् खोलाको नामहरू पनि यहाँ कहीँ नामाकरण चाहिँ गरिएको होला, तर अहिलेसम्म मैले देखेको छुइनँ। जे होस् ठिकै छ यतिको होइन। यो खोला चाहिँ अलिक ठुलो बाढी आयो भने यताको यो संरचनाहरू चाहिँ खोलाले बगाउने हो कि भन्ने जस्तो छ, तर पनि बार घेराहरू पनि लगाइएको रहेछ। यो खोलाको किनारमा यो पार्क, खोला आउँदा नि यो खरै खोला होला हौ, खोल्छ जस्तो छ। यसको किनारमा चाहिँ यो पार्क निर्माण गरिएको रहेछ। पार्कको क्षेत्र त्यत्रो ठुलो त छैन, र पनि यत्रो यसो रिफ्रेस हुनको लागि यो पार्क ठिकै छ। रिफ्रेस भन्दा पनि धरानमा खासै त्यत्रो ठुलो क्राउड त नहुँदो रहेछ, मान्छेको त्यति क्राउडहरू त्यति देखिएन। पिसफुल र राम्रो हुनेछ बजार पनि। र यो क्षेत्रमा आइयो भने अझै राम्रो रिफ्रेस भन्दा पनि वातावरण शान्त छ। यो मूर्ति चाहिँ मजाले बनाइएको रहेछ यहाँनिर, थुन्से बोकेर पुरानो ढाँचामा नानीसहित। यसले चाहिँ एउटा नेपालको चाहिँ आदिवासी पहाडी क्षेत्रको गाउँको महिलाको चित्रण गर्न खोजेको जस्तो छ। थुन्से साथै नानी पनि बोकेको मूर्ति चाहिँ अति राम्रो लाग्यो मलाई। यो एउटा ब्रिज छ। यो ब्रिज त अस्ति बर्खामा आएको बाढीले भत्काएको जस्तो देखिएको थियो, फेरि बनाइएको छ, यहाँनिर बनाएको छ, पुनर्निर्माण भइसकेको छ। खोला, खरे खोला, यहाँ नै पानीहरू चाहिँ बग्दैछ। धरानमा खै कहाँ कहाँको पानीको अवस्था छ भन्छ, तर यो खोलामा सानो पानी चाहिँ अब बगेको देखिन्छ। सायद यहाँको मेयरले यहाँ पानी छोडे हो कि। चिल्ड्रेन पार्क पनि रहेछ माथि, बच्चाहरूको लागि पनि पार्कहरू फाल्टो किसिमले बनाइएको छ, सानो सानोहरू राखेको रहेछ। र यता माथिल्लो क्षेत्रमा पनि बस्ने ठाउँहरू राखिएको छ। यो पार्कको लगभग लगभग क्षेत्र यति नै होला। यसको 360 राउन्ड यो नै हो। यो देखिएको क्षेत्र पुल क्रस गरेर यो पार्कको अर्कोपट्टिको भागमा चाहिँ यहाँबाट प्रवेश यसरी गर्ने सिँढी मार्ग छ। यो कुकुरहरू पनि पार्कमा सायद बसिराखेका छन्।
यहाँ चाहिँ गुलाबको फुलहरू टन्न रोपिएको छ, मजाले फुलिराखेको पनि छ। We love Dharan भनेर एउटा कलात्मक ढङ्गले त्यो बनाइएको छ। देउराली पहिला पहिला गाडीको बाटोहरू प्रत्येक ठाउँमा नपुग्दाखेरि हिँडेर जाँदा यसो डाँडा हुँदै यसो देउरालीहरू हुन्थ्यो, त्यसको झझल्को पनि यहाँ दिएको रहेछ एउटा नमुना स्वरूप। यताबाट चाहिँ बाटो बन्द छ, त्यहाँ प्रवेश निषेध हो कि के हो, उतापट्टिबाट चाहिँ रहेछ त्यहाँ। यस यो दुईटा पहाडको बिचमा तल खोजमा यो पार्क निर्माण गरिएको छ। हरियाली छ पहाडहरू वरिपरि। अनि यो माथि चाहिँ तिनवटा एउटा दिएर त्यहाँ माथि ढुङ्गा राखिएको छ। यो चाहिँ के रहेछ यहाँनिर हेर्नु पर्यो। यो स्वर्गीय लोहरुङ राई भनेको छ। यो चाहिँ के हो वास्तवमा, यसले के झल्काउनु खोज्या हो, यसले के को प्रतिनिधित्व गर्न खोज्छ भन्ने कुरो चाहिँ अब बुझिएको छैन। यो किन राखिएको र यो यसले चाहिँ के चिजको प्रतिनिधित्व गर्छ भन्ने कुराहरू पनि यसो सानो प्लेटमा लेखिदिएको भए चाहिँ जान्न सजिलो हुन्थ्यो। तर यो मानिसहरूको नाम सायद उहाँहरूको योगदानमा या त उहाँको स्मृतिमा यो बनाइएको चाहिँ थाहा भएन। यहाँ कहीँ यस्तो लेखिएको पनि छैन कि यता बाहिर चाहिँ यहाँ चाहिँ लेखिएको हुनुपर्छ। जे होस्, राई शाखामा त्यति सँगसँग खाँदबारी दाता परिवार, दाता परिवार। अर्को एउटा गजबको मूर्ति चाहिँ यहाँनिर हो। जस यिनीहरू मलाई साह्रै गजब लाग्यो यहाँनिर। यसले चाहिँ नेपालको ग्रामीण भेगको एउटा प्रतिनिधित्व गरेर चाहिँ बनाइएको चाहिँ मूर्तिहरू। यिनीहरू चाहिँ यो मूर्तिमा उभिने महिलाहरू चौथो रक्सीको चौथो थुन्से सिलामसागमा लाएर उभिराखेको छ। भनेपछि पूर्वी क्षेत्रको राई लिम्बू महिलाहरूकै चाहिँ यो प्रतिबिम्ब हुनसक्छ। जस यो श्रम पार्कमा आइसकेपछि एक किसिमको पूर्वीय संस्कृतिको झझल्को पनि यहाँ दिँदो रहेछ। विभिन्न मूर्तिहरू, विभिन्न स्मारक चाहिँ प्रतिबिम्बहरूले चाहिँ यो पूर्वीय संस्कार र संस्कृतिको झल्को यो पार्कले दिएको पाइयो। पछि फुलहरू ढकमक्क मजाले फुलेको छ। श्रम पार्क ब्रिज मेरो ब्याकग्राउन्डमा देखेको चाहिँ सबै श्रम पार्क, श्रम सांस्कृतिक पार्कको क्षेत्र हो यो। अब हामी चाहिँ यो ब्रिज हुँदै यो पार्क घुमिसकेर यहाँबाट निस्किन्छौँ।